टोपी तानेर घन्टा गर्छ मुजी मेरो। टोपी तानेर घन्टा गर्छ मुजी मेरो। टोपी तानेर घन्टा गर्छ मुजी मेरो।
केही बेलामा हान्न पर्थ्यो कि?
त्यो बेला त्यसलाई त्यसरी गर्नु पर्थ्यो कि? थाहा भएन। अनि
केही बेलामा हान्न पर्थ्यो कि?
त्यो बेला त्यसलाई त्यसरी गर्नु पर्थ्यो कि? थाहा भएन। अनि जोखिममा स्वास्थ्य कर्मीले कसरी काम गरिरहेछ भन्नेलाई हेर्नु छैन।
बिमाको भाइसँग बोलेको शब्द मैले सुनिरहेको छु कि
दादागिरी देखाउन आउनु भएछ भित्र।
नेताले बोलिरहेको छ कि अनसन गरेर कुरा गरेर कर्मचारीसँग किन
उसले त रिपोर्ट गरेर सम्बन्धित निकायमा पुर्याउने हो नि उसको दायित्व यार।
अस्पतालले दबाई
यहाँ
दियो भने पावर
बाहिर हिँडेको देखे पनि हामीले जानेछौँ।
हाम्रो गल्ती छ भने हामी यसलाई बुझ्छौँ।
राम्रै बुझ्नु होला जे हो।
उहाँसँग मात्रै बुझेर हुन्न नि त, यहाँ पनि बुझ्नु पर्यो। डाक्टर स्वयं भन्छ समातेर हानेछ भने।
ल भिडभाड नगर्नु, आफ्नो काम गर्नु सर।
त्यो हानेको डाक्टर
तर यहाँको कर्मचारीलाई नसोधिकन त्यसलाई रिहाई गरिरहेछ भने अर्को आन्दोलन त यहाँ स्वास्थ्य कर्मीले गर्नेछन्। त्यो चाहिँ प्रशासनलाई हामीले अहिले चेतावनी दिएका छौँ है त।
डाक्टरदेखि लिएर सारा कर्मचारी बाहिर डिस्टर्ब भएन, तरिका होइन नि यो त।
उहाँहरूले भन्नुहुन्छ अस्पताल
गर्न खोजेको उसलाई समातियोस् भनेको समातेर लानुभयो भइहाल्यो।
अनुशासित तरिकाले आएर पो इन्सपेक्सन गर्छ। डाटा दिने काम अब
रिपोर्ट हेर्न पाउँदैन।
गर्नको लागि कुनै पनि यातायात कार्यालयमा सुरु भएको छैन। कनेक्ट आइबिएसबाट पनि कर तिर्न मिल्छ भनेर सिडिओ साहबको सक्रियता, पोलिनिकाको हाकिम साहबको सक्रियता, सिडिओ साहबको सक्रियता, पोलिनिकाको हाकिम साहबको सक्रियता, सिडिओ साहबको सक्रियता, पोलिनिकाको हाकिम साहबको सक्रियता।
सरकारले हाम्रो सेवा सुविधा दिनको लागि राखेको।
कति प्रकारको औषधि फ्री
भनेपछि तपाईँ को भन्नु
होइन, कति दिन्छ भनेर जनतालाई कति दिन्छ फेरि भन्नु न।
यो सुन्नुहोस्,
नभएको औषधि तपाईँहरू चाहिँ स्क्रिनमा लेख्ने अनि किन पठाउने तपाईँहरू?
जनता होइन, मान्छे होइन।
हामीले अधिकार छ, जे हामीले गर्नु चिकित्सकको अधिकार हामीले गर्न पाउनुपर्छ है। त्यो हाम्रो प्रोफेसन नउठाउनुहोस् है तपाईँ। हाम्रो प्रोफेसन के तपाईँले त्यो कुरा हामीले के गरिरहेको छौँ?
नमस्कार है डाक्टर साहब, यो के हो? यो मेरो बिरामी नै होइन।
तपाईँको जायज
म तपाईँलाई हेल्प गर्नको लागि मात्र मैले बोलेको।
नपढेको जुम्ली भन्ने कि
नै, उहाँ डाक्टर साहबको रियालिटी यही नै हो, उहाँको नेचर नै खराब छ।
योभन्दा पहिला तपाईँसँग यस्तो व्यवहार भएको छ?
पहिला हामीले बिरामी ल्याउँदाखेरि पनि उहाँले त्यस्तो खालको व्यवहार देखाउनु भएको थियो। उहाँ डाक्टर बन्ने योग्य हुनुहुन्न हो, उहाँले सर्टिफिकेट बोक्नु भयो होला, डाक्टरको सर्टिफिकेट बोक्नु होला, यो ठिक छ। तर बिरामीलाई उपचार गर्ने क्रममा उहाँले निभाउनु पर्ने डाक्टरको भूमिका सही छैन, यो चाहिँ सही हो।
औषधि लिने समस्या यिनीहरूको दिनै दिँदैन।
कति औषधि फ्री छ, कति के छ?
के भयो हजुरको?
औषधि दिएनन्। आज यो टाइम छैन गइसक्यो, अहिले पनि टाइम छैन गइसक्यो भनेर अहिले मलाई फिर्ता दिएन।
ल हेर्नुहोस्,
त्यो डाक्टर अहिले कता जानुभयो?
लाग्ने मान्छे
उहाँलाई जुम्लाबाट यहाँ रिफर गरिएको बिरामी, हजुर, प्रेसरको बिरामी, उहाँ औषधि गर्न आउनु भएको छ। उहाँको अहिले कोही पनि उहाँसँग मान्छे छैन र उहाँले अहिलेसम्म ट्रिटमेन्ट भएको छैन।
काठमाडौँबाट यहाँ आएछौँ, आउनु भएको छ। काठमाडौँ वीर अस्पतालमा रेफर गरेको बिरामी अहिले यहाँ नेपालगञ्जमा यस्तो हालत छ। हेर्नुहोस्
बिरामीले आफूले भन्दाखेरि सही होला भनेर उहाँलाई के कसरी आउनुभयो
ल भन्नुहोस् त, तपाईँ सबै कुरा भन्नुहोस्, कसरी आउनुभयो, किन आउनु भएको छ, सब भन्नुहोस्।
ल भन्नुहोस् त,
कसरी आउनुभयो?
राम्रो हुँदैन होइन, उता गएर कुरा गर्ने। ठिक छ सर, इमर्जेन्सी अगाडि राम्रो हुँदैन, उता गएर कुरा गर्ने है।
जुम्ला हस्पिटलले रिफर गरेर काठमाडौँ गर्यो, काठमाडौँ गरेर काठमाडौँ के यो वीरमा होइन, अर्को के
वीरमा
वीर हस्पिटल
होइन, अर्को
टिचिङ हस्पिटल,
मुटुको औषधि गर्ने हस्पिटल गङ्गालालले अनि 4 दिन त्योभित्र राख्यो, औषधि गर्यो, त्यसपछि अनि रिफर गरेर बल्ल यता पठाए। यति औषधि दिएको छ, म यो सुगरको औषधिलाई मात्रै यहाँ आया हुँ, सुगरको औषधि देऊ म गइहाल्छु भन्ने हरेक कार ल्यायो अर्को ल्यायो, यत्रो सामान ल्याएर पनि अनि हलानु भयो, टाइम छैन, कहाँ के छैन भनेर धपाइदिने, त्यस्तो पनि।
अर्को यो बिमा बोर्डबाट आएको बिरामीहरूलाई औषधि दिनै मान्दैन। हेर्नुहोस्, यो बिमा नेपाल सरकार स्वास्थ्य बिमा गरेको छ होइन।
यो बिमा किन खोल्या हो? यो बिमा किन खोल्या हो? नेपाल सरकारले खोल्या हो यो? जनतालाई ठग्नको लागि खोल्या हो यो?
होइन, बिमा किन गराउने त उसो भए तपाईँ दिनु छैन भने हो किन भन्नुहोस् त, कि त तपाईँ दिनु पर्यो।
यो नेपाल सरकारसँग पनि यो यसको बारेमा यो जानकारी होस्। यो नेपाल सरकारले पनि यो लापरवाही गरेको छ। यो
लापरवाही यो ठिक भएन।
तपाईँले सही कुराको लागि तपाईँले पनि बोल्नु पर्यो नि त, बोल्ने किन बोल्ने? अनि एउटा कर्णालीबाट आएको, हिजो कालीकोटबाट आएको मान्छेको त्यहाँ 12 नम्बरमा चोरी भइरहेको छ, पैसा 40,000 चोरी भयो। सिसी क्यामेरा छैन त्यहाँ? सिसी क्यामेरा हेर्नु परेन? अनि कसले चोर्यो त्यो थाहा पाउनु परेन? हस्पिटलमा जसको पहुँच छ अनि जुम्ली भनेर हेर्ने, जुम्लीले के गर्छ ल भन्नुहोस् त? जुम्लीले
सिधै
यही होला।
बिहान त सफा गर्छन्, सफा हुन्छ, बेलुका जाने बेला नि सफा गर्नु।
बिहान एकचोटि सफाइ हुन्छ। पहिलाभन्दा अलिक
होइन, पहिलाभन्दा अलिक
यो पानी
क्यामेरा बन्द हुँदैन, क्यामेरा बन्द हुँदैन,
क्यामेरा किन बन्द हुन्छ? क्यामेरा बन्द हुन्छ?
हातपात गर्न मिल्दैन है, हातपात गर्न मिल्दैन है।
पत्रिकाले हातपात गर्न मिल्छ? पत्रिकाले हातपात गर्न मिल्छ?
हातपात गर्न मिल्दैन है।
कसले घाँटी समातेछ के?
उहाँले एकछिन उहाँ कहाँ पुग्यौँ, पुग्दा मैले सडकभित्र गएर के भने सर यो को होला लेख्ने, कुन डाक्टर साहब हुनुहुन्छ, हामी त्यहीँ जान्छौँ भन्दाखेरि उहाँले के भन्नु, उहाँ सरले के भन्नुभयो भने तपाईँ कुन ठाउँको मान्छे हो भनेर भन्नुभयो। मैले जुम्ला हो भने, जुम्ला हो भने, जुम्ले थाहा हुँदैन, यहाँ आउनुहोस् जुम्ली भनेर मलाई माथितिर बोलाउनु भयो। अनि त्यति गर्दाखेरि उहाँले बोलिदिनु भयो, अनि म माथि आउनु खोजेकै थिएँ।
माफी नमागेसम्म के हुन्छ हेर्नु होला।
धम्की दिनुभएको,
म पछाडि छु, म अगाडि हुनुहुन्छ, कसले हात राखेको छैन, केही गरेको छैन, कुनै केही भएको छैन। उहाँको त्रसित हुनुभएको छ, उहाँको कमजोरी छ, त्यो बारेमा उहाँले साँचो बन्नु खोज्नु भएको। हामी डराउँदैनौँ पनि बिल्कुलै। जेलमा हाल्नु जानु हामीले हानेकै छैनौँ, हात हालेकै छैनौँ। हाम्रो अधिकारको कुरा खोजेर हामीले त्यो भने।
41,000 पैसा हिजो यहीँमा गायब भइरहेको, अहिले खोजी तलासी गर्नका लागि यता पुगिरहेको 3-4 जना हामी। त्यसको मतलबै छैन गरे यहाँका हस्पिटल कर्मचारी गायब।
यहाँ प्रहरीको हलदार साहब कहाँ हुनुहुन्छ? तपाईँले मुद्दा दिए हो?
मुद्दा दिनको एउटा निवेदन लेख्नु पर्ने, म प्रशासनमा लेखेन।
निवेदन लेखेन?
प्रशासनमा जाँदाखेरि उता इमर्जेन्सीमा जाऊ भन्ने।
एकैछिन, निवेदन लेख्न तपाईँ कहाँ जानुभएको थियो?
त्यहाँ प्रशासनमा गयौँ होइन।
कहाँको प्रशासन?
यहाँ माथि।
होइन, तपाईँ सुन, अभियन्ता ठिक छ।